पर्वहरू पनि निकै अन्तिम छन्। मच्छिन्द्रनाथको जात्रा
लगाउँदा जमिनमुनि कृष्णको मूर्ति फेला अवतारको।
आजको हाम्रो ललितपुर महानगर आतिथ्यमा हुन गइरहेको छ। तसर्थ
यो क्षेत्र केवल राजपरिवारको वासस्थानका रूपमा मात्र नरहेर तिर पाटनका स्वतन्त्र राजा भएका सिद्धिनरसिंह मल्लले तत्कालीन मनिङ्गल रहेको छ। उक्त शालिगको टुप्पोमा चराको आकृति बनाइएको छ। प्राचीन इतिहास, सांस्कृतिक परम्परा र पर्यटकीय महत्त्व बोक्ने चोक सबैभन्दा पुरानो चोक हो। विक्रम सम्वत 1731 तिर राजा श्रीनिवास।
शिव कत्यालज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री रेखादास श्रेष्ठज्यूलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन, ज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। धरमचन्द गाउँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। मलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। राष्ट्रगान सम्मान स्वरूप आफ्नो ठाउँबाट उठेर राष्ट्रको व्यक्त गर्नुहुन म ललितपुर महानगरपालिकाका उपप्रमुख
प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी प्रतिनिधि प्रदेश सभाका सम्पूर्ण मान्यज्यूहरू, पूर्व मान्यज्यूहरू, काठमाडौँ लगायत।
संस्कृति सम्वर्धन विकासमा बहुआयामिक भूमिका निर्वाह गर्नुभएको छ। उहाँले सबैले ताली बजाएर उहाँलाई सम्मान व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। रामजी प्रसाद बज्राचार्य उहाँ स्वर्गीय हुनु भइसकेको छ र उहाँको खेल जगतमा धेरै योगदान रहेको कारणले गर्दाखेरि जनचेतना जगाउने र प्रजातन्त्र गणतन्त्र ल्याउन निमित्त यो ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। सम्मान ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। भन्दा कम कायम गर्न सफल भए बापत कक्षा 8मा अध्ययनरत विद्यार्थी श्री जगदम्बा भट्ट, तृतीय हुनुभएका श्री चण्डी आदर्श सरल माध्यमिक विद्यालय चाकुपाट, श्री त्रिपद्म माध्यमिक विद्यालय पुल्चोक। हामीले विद्यार्थीलाई पिन्सु गर्न।
105 वर्ष अगाडि स्थापना भएको छेमदुल अड्डा जुन बेला सफाई कार्यक्रमको निमित्त मङ्गलबजारको कोर क्षितिमा सानो एउटा कार्यालयको रूपमा स्थापना गरिएको त्यति बेलाको अफिसले आज महानगरको रूप लिएको छ। यो महानगरसम्म आउनका निमित्त धेरै यात्राहरू पार गरिसकेको हामी सबैले थाहै छ र मुलुक 100 वर्ष अगाडि हाम्रो देशलाई समृद्ध बनाउनका निमित्त यहाँसम्म आइपुग्दा नेपालका थुप्रै राजनीतिक पार्टीका नेता कार्यकर्ताहरूले आफ्नो अमूल्य एउटा जीवनको धेरै पानाहरू जीवनलाई चाहिँ व्यतीत गरेका छन्। त्यसैको सन्दर्भमा आज हामीले यो मुलुकलाई अझ समृद्धि बनाउन, स्वस्थ बनाउन जिम्मेवारी हाम्रो काँधमा आएको छ। म भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू आज हाम्रो नेपाल सरकारको नेतृत्व गरिरहनु भएको छ। उहाँको कार्यकालमा धेरै काम हिजो पनि उहाँले गर्नुभएको थियो र भोलि पनि गर्ने योजनामा हुनुहुन्छ। र यसै सन्दर्भमा मैले नगरपालिकाको स्थापनादेखिको कुरा गर्दा अघि पनि कुरा आइसकेको छ। जुन बेला राणा शासनको अन्त पछाडि नगरपालिकाको नाउँमा स्थापित नगरपालिकाले त्यति बेला 15 सालमै चुनाव गरिएको नगरपालिका 17 सालमा आइसके पछाडि जुन कु भएको थियो, त्यस पछाडि निरन्तर रूपमा त्यति बेलाको व्यवस्थाले जसरी नगर पञ्चायतको रूपमा चलाउँदै आइरहेको थियो र 2046 सालको संयुक्त जनआन्दोलनबाट प्राप्त गरेका उपलब्धिहरू मार्फत 2048 सालमा भएको आम निर्वाचनमा नेपाली काङ्ग्रेसको बहुमतको सरकार र नेकपा एमालेको प्रतिपक्षको सरकार बनेको थियो। र त्यस पछाडि जुन भएको फेरि 51 सालको आम निर्वाचनमा फेरि एकचोटि नेकपा एमालेको अल्पमतको सरकार, पछि नेपाली काङ्ग्रेसको विपक्ष हुँदै जसरी एउटा पक्ष र विपक्ष हुँदै यो मुलुकलाई अगाडि बढाउनका निमित्त नेपाली काङ्ग्रेस र नेकपा एमाले खेलेको अहम भूमिकाको स्वरूप आज नेकपा एमाले र नेपाली काङ्ग्रेसको संयुक्त सरकार छ। र हिजो फेरि पनि 48 सालमा सम्झन लायक छ, स्थानीय तहको निर्वाचन स्थानीय सरकारमा नेपाली काङ्ग्रेसले यस महानगरपालिकामा बहुमतका साथ जितेको थियो। त्यस पछाडिको निर्वाचनमा नेकपा एमाले बहुमतका साथ जितेको थियो। र त्यो जुन स्थानीय तहमा म स्वयं पनि यस महानगरपालिकाको विगतमा 49देखि 59 सम्म चाहिँ नि वडा अध्यक्ष भएको हैसियतले यो नगरपालिकाको विकासको निमित्त त्यति बेला धेरै कामहरू हामीले गरेका थियौँ। मूलत अहिले सम्झनुपर्छ, हामीले दुःखको खबर यस 2049 सालमा भएको स्थानीय निर्वाचनमा जित्नुहुने प्रमुख बेकारत्न शाक्य 5-6 वर्ष पहिले बितिसक्नु भएको थियो भने हिजै मात्र पनि काठमाडौँ महानगरपालिकाको पूर्व मेयर पीएल सिंह उहाँले 88 वर्षको उमेरमा उहाँ देहावसान हुनुभएको छ। र मलाई लाग्छ हाम्रो सहरलाई व्यवस्थित बनाउनका निमित्त मैले उल्लेख गर्ने गरेको छु। सिटीनेटको बैठकमा म व्याकरण शाक्यको नेतृत्वमा त्यस कार्यक्रममा सहभागी हुँदा त्यहाँ हाम्रो पीएल सिंह पनि मेयर साहब पनि जानुभएको थियो। नेपालको तर्फबाट 5-6 वटा नगरपालिकाले सहभागिता जनाएको थियो। र त्यति बेला उहाँले भन्नुभएको मलाई अहिले पनि एउटा सम्झना छ, काठमाडौँ सिटीमा जुन बेला हाम्रो सहर 30 वर्ष अगाडि उहाँले सिटीनेटको बैठकमा भन्नुभएको बोल्नुभएको कुरा, हाम्रो त काठमाडौँमा सहरमा सडकमा गाडी पनि गुड्छन्, मानिसहरू पनि हिँड्छन्, मोटरसाइकल गुड्छन्, त्यसै गरी चौपायाहरू पनि बेला बखतमा बिचबिचमा बाटोमा चाहिँ हिँडिरहेको हुन्छ। त्यसकारण सिटीनेटको अफिस काठमाडौँमा राख्नुपर्छ भन्ने उहाँको त्यो सम्बोधनले विश्वका सहरका मेयरहरूलाई एउटा ध्यान आकर्षित गराएको थियो। त्यति बेला कस्तो रहेछ त काठमाडौँ सहर। आज त्यही सहरलाई समृद्ध बनाउनका निमित्त निरन्तर राजनीतिक दलको प्रयासले जसरी मुलुक बनाउने क्रममा यहाँसम्म आइपुग्दा सुन्दर सफा सहरहरू अहिले निर्माण भइरहेको छ। यो नेपालका राजनीतिक दलहरूको प्रयास निरन्तर भइरहेको छ। त्यसैले पनि हामी समृद्धको धोका खोलिरहँदा, समृद्धको बाटो खोजिरहँदा हामीले हाम्रो सहरलाई जसरी व्यवस्थापन गर्दैछौँ त्यसै गरी अझ गर्न बाँकी धेरै होलान्, तर आजको प्रविधि युग सँगसँगै हामी अगाडि बढ्नुपर्ने अवस्था छ। हिजो हामीलाई लाग्थ्यो नगरपालिका भनेको स्वस्थ हुनुपर्छ, सफा हुनुपर्छ, त्यहाँ फोहोर मैला हुनु हुँदैन, हरियाली हुनुपर्छ। तर आज त्यसको विकासले के सङ्केत दिएको छ भन्दाखेरि आज हरेक सडक रोड क्रसहरू गर्दाखेरि डिजिटल युगको चाहिँ नि लाइटहरू, स्मार्ट लाइटहरू बल्नुपर्ने, स्मार्ट ट्राफिक लाइटहरू हुनुपर्ने। हिजो मात्रै कुरा आएको छ इन्टेलिजेन्ट लाइट, ट्राफिक लाइट चाहिँ नि व्यवस्थापन गरेको, उद्घाटन भएको कुराहरू हामीले चाहिँ अहिले सुनिरहेका छौँ। साँच्चै यो मुलुक बनाउनका निमित्त हामी जसरी लागि परेका छौँ, हाम्रो संस्कृति नगरी यस ललितपुरलाई भव्य र सभ्य बनाउने मात्र नभई सिङ्गो यो ललितपुरको चाहिँ नि जुन पूर्वाधार विकास गर्दाखेरि अहिले महानगरपालिकाले आफ्नो एजेन्डामा पनि राखिएको छ। ललितपुरको समृद्ध र सुशासनको आधार नै एउटा सम्पदा संस्कृति सहितको स्मार्ट सेवा र पूर्वाधार बनेर, त्यसकारण पूर्वाधार क्षेत्रको विकासको निमित्त अहिले हाम्रो गौरवशाली योजनाहरू ग्वार्कोको ओभरपास जुन बेला बनिरहेको थियो, अहिले हामीलाई अलिकति दुःख झेल्नु परिरहेको छ। त्यो कार्यक्रम यसै वर्ष सम्पन्न हुने लक्ष्य राखिएकोमा सायद मलाई लाग्छ यो आर्थिक वर्षमा त्यो उता सडक सम्पन्न भइसके पछाडि हामीले धेरै सुविधा पाउनेछौँ। त्यसको लगत्तै हिजो कलङ्कीको जामले हामीले चाहिँ आघात पुर्याउँथ्यो, आज कलङ्की जुन व्यवस्थामा छन् त्यसै गरी अरू फ्लाइओभरहरू बनाउने क्रममा जारी छ, त्यो पनि ललितपुर महानगरपालिकाभित्रै छन्, जस्तै सातोपातो, एकान्त कुना लगायतका थुप्रै गौरवशाली योजनाहरू छन्। र भन्नुपर्दा हामीले काठमाडौँदेखि जुन खालको निजगढसम्मको द्रुतमार्ग बनाउने क्रममा पनि लागि पर्दा भोलिका समृद्धि नेपालको निमित्त ती बहुवर्षीय जुन खालको एउटा चाहिँ नि नेपालका गौरवशाली योजनाहरूले चाहिँ सम्पन्न भइसके पछाडि नेपालले एउटा चाहिँ नि सुन्दर भविष्य एउटा उपत्यकालाई चाहिँ नि बनाउँछ भन्ने हामीलाई लाग्छ। त्यसै गरी यहाँ बनाइएका थुप्रै संरचनाहरू अस्ति मात्रै गएको बाढी पहिरोले जुन खालको एउटा छेटबिछेट बनाएको थियो, हाम्रो पूर्वाधार संरचनाहरूको भट्काइएको अवस्था थियो, त्यसलाई पनि छिटोभन्दा छिटो जसरी चाहिँ यो निर्माण कार्य र छिटोभन्दा छिटो त्यति बेलाको खुड्कोट जस्तो चाहिँ नि जसले चाहिँ नि बेली ब्रिज पुल भड्काएको थियो, त्यो ठाउँमा पनि नेपाल सरकार र नेपाली सेनाले तुरुन्तै 10-12 दिनभित्रै नै बेली ब्रिज बनाएर जुन खालको चाहिँ सुचारू गराएको थियो, त्यसले चाहिँ एउटा बाटोलाई चाहिँ निर्माण गराएको थियो, सुचारू बनाएको थियो, त्यसले एउटा सरकारको चाहिँ लक्ष्य साँच्चै विकासमा अग्रगति बनाइएको थियो। यी कुराहरूलाई चाहिँ हामीले विकास गर्ने हो भने नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारको मिलोमतोबाट अहिले हामीसँग भएको बागमती नदी र हनुमन्ते र अन्य नदीहरूलाई सफा गर्ने गोदावरी र हाम्रो चाहिँ कर्मनाशा खोला र नखु खोलालाई चाहिँ व्यवस्थित बनाउने कुराहरू, त्यहाँको संरचनाहरू जसरी भट्किएको थियो ती भट्किएका संरचनाहरूलाई निर्माण गर्ने कुरा र हरियाली बनाउने कुरा र स्वच्छ सफा सुन्दर बनाउनका निमित्त जसरी नेपाल सरकार लागि परेको छ, त्यसका निमित्त हामी सबै एक भएर प्रदेश सरकार, स्थानीय सरकारको एउटा चाहिँ जुन खालको एउटा साझा अभियानले मात्र यो नगरपालिका, यो महानगरपालिकालाई स्वरूपमा राम्रो संरचना बनाउन सकिन्छ।
अल्झिएर रोकिएर बोकेर फाइल उहाँ गयो, अनि अर्को कर्मचारीसँग जम्का भेट हुन्छ, उसले आफ्नै कुरा गर्छ, फेरि अर्को कर्मचारी कहाँ गयो त्यहाँ फेरि त्यो जम्का भेटमा आफ्नै कुरा हुन्छ। यस्ता झन्झटबाट मुक्त one stop service, digitalize service, यस ठाउँमा हामी पुगिसक्यौँ। ललितपुर देख्दा देख्दै हामी अहिले जहाँ महानगरको कार्यालयको प्राङ्गणमा सभा गरिराखेका छौँ, त्यो ठाउँ यस्तो हरियालीपूर्ण, रमाइलो, बगैँचा, फुल फुलिरहेको यस्तो खालको स्थिति छ। यो साँच्चैको सांस्कृतिक सहर अहिले पनि बाजागाजा बजिरहेका छन्। यो सांस्कृतिक सहर नै हो र नेपालमा थुप्रै संस्कृतिहरू छन्, विविधता छ, तर नेवार संस्कृति वास्तवमा नेपालको संस्कृतिलाई सबभन्दा राम्ररी चिनाउने सबभन्दा समृद्ध संस्कृति, लामो समयदेखि आफ्नै प्रकारको कला, सङ्गीत, वाद्यवादन, आफ्नै प्रकारको परिकार, आफ्नै प्रकारको वेशभूषा आदिले सुसज्जित, आफ्नै प्रकारका चाडपर्व आदिले सुसज्जित यी नगरहरू काठमाडौँ उपत्यका, भक्तपुरलाई हामी एउटा जीवित सङ्ग्रहालयको रूपमा भन्छौँ। त्यसै गरेर ललितपुर कम छैन, मङ्गलबजार चोक त्यो मात्रै होइन, अरू विभिन्न ठाउँ पनि, त्यो चाहिँ अलिक फेमस छ, बढी प्रसिद्ध छ, तर अरू ठाउँहरू पनि त्यस्तै छन्।
यहाँका गुम्बाहरू, यहाँका चैत्यहरू, यहाँ मच्छेन्द्रनाथको रथ अहिले पनि तानिन्छ, मिननाथको रथ अहिले पनि तानिन्छ। यस महानगरको लोगो अहिले मैले हेरेँ, मच्छेन्द्रनाथको सिम्बल भएको महानगरको लोगो छ। यसरी सांस्कृतिक सहर भनेकै यही हो, आफ्नो आफ्नो सांस्कृतिक झलकहरू चलिराखेका हुन्छ। जे होस्, यी कामहरू आज भइरहेका छौँ। र अघि एकछिन उहाँहरूलाई रमाइलो गर्न दिउँ। र कतिपय मानिसहरूले भन्ने गरेका छन्, व्यवस्था बदलियो अवस्था बदलिएन भनेर। व्यवस्था पनि बदलियो, अवस्था पनि बदलियो। हिजो गरिबी 42% भन्दा बढी निरपेक्ष गरिबीको रेखा मुनि जनता थिए, थोरै होटल थिए, थोरै होटल। आज बाटाको अवस्था कस्तो थियो हिजो? अहिलेका बच्चा बच्चीले त अहिलेको बाटो देखाएको छ, तर पुराना मान्छेहरूले त देखाएको छ कि कहाँ थियो ललितपुर, कहाँ पुग्यो, कहाँ थियो काठमाडौँ, कहाँ पुग्यो। जनताको आम्दानीको स्तर, व्यवसायको स्तर, अनेक क्षेत्रहरू नयाँ नयाँ खुलेका छन् र मानिसले काम पाएका छन्, काम गरेका छन्, आय स्रोत बनाएका छन्। हो, यो साँचो हो कि सबै मान्छे धनी भए सबैले काम पाए भन्ने होइन। अहिले पनि निरपेक्ष गरिबीको रेखामुनि 20% जसो जनसङ्ख्या छ। मैले प्रधानमन्त्रीबाट छोड्दा 17%मा झारिएको थियो। 9 लाख मान्छेलाई निरपेक्ष गरिबीको रेखामुनिबाट माथि उठाइएको थियो। फेरि 3% भन्दा बढी यो 3 वर्षको बिचमा जनसङ्ख्या के अरे गरिबीको रेखामुनि बस्ने जनताको सङ्ख्या बढ्यो, 20% अहिले पुगेको छ। तर यस्ता केही नकारात्मक प्रवृत्तिहरू देखिए पनि आम रूपमा देशको अवस्था, जनताको अवस्था हिजोकै जस्तो छैन। यसै गरी मोटरसाइकल थिए हिजो, यसै गरी बाटामा जाममा फस्नुपर्ने गरी गाडी थिए हिजो, यस्तो थिएन नि त। म झापा झर्दा जिल्लाभरिमा एकजना मान्छेसँग गाडी थियो, जिप, रसियन जिप, एकजना मान्छेसँग मात्रै रसियन जिप थियो, अरू कसैसँग जिल्लामा रसियन जिप पनि थिएन, एकजना मान्छेसँग जिल्लाभरिमा। अहिले कति गाडी छन्, कति मोटरबाइक छन् भनेर साध्य छैन। म धेरै वर्ष जेल बसेर पछि जाँदाखेरि दमक भन्ने ठाउँमा 5-7वटा मोटरसाइकल, भद्रपुरमा 8-10वटा मोटरसाइकल हुँदा हुन्, 5-7वटा हुँदा हुन्, अरूतिर एकाध मोटरसाइकल, 20वटा मोटरसाइकल जिल्लामा थिएन। म जेलबाट छुटेर जाँदा अहिले मोटरसाइकलको लाइन, बाटो सबै मोटरसाइकलले ढाकेको हुन्छ। हिजोका जस्ता होइन, अहिले बाटाहरू कमसेकम डबल लेनका बनाइएका छन्, नत्र 4 लेनका बनाइएको छ। हाइवेबाट सदरमुकाम र सिमाना जोड्ने बाटाहरू हामीले 6 लेनका बाटाहरू बनाएका छौँ। इस्ट वेस्ट हाइवेलाई चौडा गर्दैछौँ हामी, नयाँ हाइवे बनाएका छौँ हामीले, थप नयाँ 2टा बनाएका छौँ, अर्को 3टा बनाएका छौँ। पूर्व पश्चिम हाइवे, मध्य पहाडी पुष्पलाल राजमार्ग गत वर्ष आजको दिन म फर्किएको थिएँ बल्ल चिवा भन्ज्याङबाट, झुलाघाट चिवा भन्ज्याङको मध्य पहाडी बाटोबाट यात्रा गरेर व्यवस्था परिवर्तन भएका बेला के त्यो कल्पना गर्न सकिन्थ्यो? झुलाघाटबाट चिवा भन्ज्याङसम्म गाडी चढेर अनवरत 20 दिनको यात्रा सम्भव हुन्थ्यो उस बेला? 2000 किलोमिटरभन्दा माथिको यात्रा सम्भव हुन्थ्यो, पहाडै पहाड। अहिले भएको छ। हुलाकी राजमार्ग मैले आफूले सुरु गरेर एक ढङ्गले त्यो तयारी हालतमा पुगेको छ। केही पुलहरू बाँकी छन्, केही निकुञ्जहरूको कारणले अलिकति अड्किया छ केही ठाउँहरू, नत्र भने बनेका छन्, हजारौँ पुलहरू बनेका छन्। अनि थुप्रै केही ठुला उद्योगहरू मासिए, तर थुप्रै उद्योगहरू स्थापना पनि भएका छन्, सञ्चालन पनि भएका छन्। र व्यवस्था परिवर्तन भएका बेलाभन्दा अहिले निर्यात पनि बढेको छ, सबै कुरा बढेको छ, अर्थतन्त्रको आकार बढेको छ, देशको सञ्चित बढेको छ, सबै कुराको हिसाबले बढेको छ। अवस्थामा परिवर्तन आएन भन्ने होइन। मानिसहरूको सरदर आयु 42 वर्ष थियो, 42बाट पछि आएर 49 वर्ष पुगेको थियो, आज सरदर आयु 72 वर्ष पुगेको छ। दुईटा कुराले मानिसमा अलिकति सम्पन्नता आएको छ, खाना लाउन पाएको छ, त्यसै कारण 72 वर्ष बाँचेको छ। अर्को कुरा, साह्रै हेभी शारीरिक श्रम, भारी नै बोक्नुपर्ने अवस्था, यो भारी नै बोक्नुपर्ने जीविकाका लागि अवस्था धेरै न्यून भएको छ। अर्को, बिमारी पर्दा स्वास्थ्य उपचार हुने गरेको छ। किडनी ट्रान्सप्लान्ट गर्ने सुविधा नभएको भए मेरो अस्ति साउनमा 18औं पुण्यतिथि भइसक्थ्यो। अहिले ट्रान्सप्लान्टको सुविधा छ, उपचारको सुविधा छ, त्यसकारण त्यो चिज बनाएको छ। मैले पहिलोपल्ट किडनी ट्रान्सप्लान्ट गर्दा नेपालमा ट्रान्सप्लान्टेसनको सुविधा थिएन, मैले इन्डिया जानु परेको थियो। अर्कोपल्ट ट्रान्सप्लान्ट 12 वर्ष 13 वर्षपछि फेरि ट्रान्सप्लान्ट गर्दा नेपालमै त्यो सुविधा हामीले सुरु गरिसकेका थियौँ र मैले दोस्रो ट्रान्सप्लान्ट नेपालमै गरेँ। र मैले बाहिर गरेको ट्रान्सप्लान्टभन्दा नेपालमा गरेको ट्रान्सप्लान्ट अत्यन्तै सजिलो, अनेक पटक महिना महिनामा चेकअपलाई जानुपर्ने, के गर्नुपर्ने, यो सबै झन्झट त्यो केही पनि परेन। यहीँका डाक्टरले यहीँ जाँच गरेर, यहीँ चिरफार गरेर, यहीँ ट्रान्सप्लान्ट गरेर, यहीँ औषधि दिने गरेका छन्। त्यसकारण सजिलो भएको छ अहिले। अथवा व्यवस्थामा मात्रै होइन, अवस्थामा पनि परिवर्तन भएको छ। म मात्रै होइन, अरूलाई पनि। पहिले पहिले बाढीले बगायो भने कुनै सरकार हेर्ने माइबाप हुन्थ्यो? कुनै हुँदैन थियो, कसैले हेर्दैन थियो, बगायो त बगायो। हाम्रै जमिन लगेर सुकुम्बासी बनाउँदाखेरि कोही माइबाप थिएन, कसैले हेर्दैन थियो। मेरै घर एकपल्ट जल्यो, कसैले केही पनि हेर्दैन थियो। त्यसो भएर अहिले त सरकार त अभिभावक जस्तो भएर प्रस्तुत भएको छ। उत्तरदायी सरकार, जिम्मेवार सरकार, जनताप्रति उत्तरदायी। सक्नेले खाऊ नसक्ने मर भन्ने होइन, नसक्नेका लागि सरकार छ भन्ने त्यस्तो सरकार बनेको छ अहिले। पहिलेको जस्तो कर उठाउनका लागि मात्रै होइन, अहिले नगरपालिकाहरू, महानगरपालिकाहरू, उपमहानगरपालिकाहरू, गाउँपालिकाहरू सेवाका लागि बनेका छन्। मानवीय मनोवृत्तिमा कमी कमजोरी होला, त्यसलाई हामी शिक्षा दीक्षाको माध्यमबाट, त्यसलाई आधुनिकीकरण, मसिनीकरणको माध्यमबाट, डिजिटलाइजेसनको माध्यमबाट, अरू उन्नत प्रविधि, आधुनिक प्रविधिको माध्यमबाट विकृतिहरूलाई हटाउने र राम्रो कल्चर भएको सेवा। सरकारको काम मुख्य रूपमा शासन होइन, सेवा दिने हो, शासन गर्ने होइन, सेवा दिने हो भन्ने। त्यसै कारण पहिलोपल्ट हामीले भन्यौँ, सडकमा बालबालिका रहँदैनन्, अभिभावक नभएका अलपत्र बालबालिका हाम्रा छोराछोरी नाति नातिनीहरू खाते भएर हिँड्न सक्दैनन्, हामी छौँ, सरकार छ, त्यसकारण हाम्रो समयमा हामी हाम्रा बालबालिकालाई खाते भएर सडकमा कुकुरसँग सुत्न, कुकुरसँग खाना खोसेर खाने त्यस अवस्थामा मान्छेका छोराछोरीलाई हामी हुन दिँदैनौँ भनेर हामीले व्यवस्था गर्न थाल्यौँ।
सडक मानव अलपत्र परेका मानवहरू अलपत्र पर्नु हुँदैन, सरकार जिम्मेवार हुनुपर्छ भनेर हामीले त्यो उठायौँ। र हामी 82 सालभित्र सडक बालबालिका, यद्यपि अब सडकमा बालबालिका त पुग्ने गर्छन्, तर हामी तत्काल उनीहरूको रेस्क्यु गर्छौँ र व्यवस्थापन गरिसक्छौँ। सडक मानव 82 सालभित्र हामी सडक मानव रहन दिँदैनौँ, त्यस अवस्थालाई अन्त्य गर्छौँ। यद्यपि मानसिक सन्तुलन गुमाएर अथवा मेमोरी पावर समाप्त पारेर घरबाट निस्क्यो, कहाँ जाने थाहा छैन, त्यसरी मेमोरी पावर गुमेको स्थितिमा पनि सरकारले बस्ने खाने लाउने व्यवस्था गर्छ। बालबालिकालाई खालि राख्ने र पढाउने, राख्ने र बचाउने मात्रै होइन, तिनीहरूलाई यथोचित सन्तुलित आहार दिएर, उपयुक्त शिक्षा दिएर, उन्नतिका अवसर दिएर सुयोग्य सक्षम नागरिक बन्ने गरी सरकारले व्यवस्था गर्छ। घरमा पुलपुल्याएर हुर्काएका छोराछोरी जस्तै मात्रै होइन, उनीहरूसँग कम्पिटिसन गर्ने सक्षम योग्य नागरिककै रूपमा अभिभावक विहीनलाई सरकारले अभिभावकत्व दिएर अगाडि बढाउँछ। यी सब कुरा सामाजिक सेवाका क्षेत्रमा हामीले भनेका छौँ। कतिपय कुराहरू दुरुपयोग भएको छ। हामीले स्वास्थ्य भन्यौँ, स्वास्थ्य बिमा 3500 रुपियाँ दिनुहोस्, 1 लाख रुपियाँको बिमा गर्छौँ भनेर सरकारले भन्यो। 3500 दियो अनि 96,500 को कोसँग मिलेर बिमारी परेको बेला छैन, पहिले नै च्याट्ट बनाइदियो साटसुट। यस्ता विकृतिहरू बढेका छन्। त्यो कुराप्रति सरकार विश्लेषण गरिरहेको छ, हेरिरहेको छ। ज्येष्ठ नागरिकहरूलाई निःशुल्क स्वास्थ्य बिमा 100 रुपियाँ दिएर ब्याङ्क खाता खोलिदिने खालका परिपाटीहरू, यी परिपाटीहरू हामीले सुरु गरेका छौँ। इन्सुरेन्स बिमाको एउटा व्यापकतालाई त्यो दिशातर्फ हामी जाँदैछौँ। सामाजिक सुरक्षाका क्षेत्रमा मानिसप्रति उत्तरदायी, मानव सेवाप्रति उत्तरदायी सरकार भएको हुनाले कोही पनि सामाजिक सुरक्षाबाट वञ्चित हुनु हुँदैन भनेर योगदानका आधारमा सामाजिक सुरक्षा भन्ने सुरु गरेका छौँ हामीले। अथवा यस्ता कुराहरूको प्रभावकारिता भोलि बढ्दै जान्छ र केही वर्षभित्र नेपालमा, मैले केही वर्षभित्र किन भने अहिले तत्काल अवस्था अत्यन्त नाजुक बनाएको रहेछ आर्थिक हिसाबले देशको, त्यसलाई हामी सम्हालेर फेरि फर्काउने र फेरि माथि उठाउने काम गर्दैछौँ। यो मलाई कुनै राजनीतिक लफाजी दिनु छैन। देशको अवस्था सच्याउनु छ, देशको अवस्था सुधार गर्नु छ, देशलाई गरिबीबाट माथि उठाउनु छ, देशलाई सुशासन दिनु छ। हामी त्यस कुरामा दत्तचित्त छौँ। देशमा भ्रष्टाचार नियन्त्रण गर्नु छ। मैले भनेको छु, भ्रष्टहरूको मुख हेरेर होइन, काम हेरेर, अपराध हेरेर कारवाही हुन्छ। देशमा सुशासन हुन्छ। जनतालाई दुःख दिन कर्मचारीहरूले पनि पाउँदैन, दिनु हुँदैन। आज थुप्रै कर्मचारीहरू सम्मानित हुनुभएको छ, म खुसी भएको छु कि राम्रो कुरा हो। ललितपुर नगर प्रहरीलाई सम्मानित गरिएको छ, म धन्यवाद भन्न चाहन्छु कि ललितपुर नगर प्रहरीले गुर्र जीपमा कुदेर अर्कै लोकको केही आए झैँ कुदेर आयो, झ्याप गाडी रोकेर गन्द्राङ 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 फाल हानेर पिर पिर सिटी बजाउँदै आतङ्क छाउँदै यता फाल्दै उता फाल्दै ठेला फाल्दै अर्को चिज गर्दै गरिबका तरकारी टमाटर फाल्दै त्यस्तो गरेको मैले देखेको छैन। म नगर प्रहरीलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरू आतङ्कको पर्याय होइन, तपाईँहरू जनतालाई त्रास फिजाउने होइन, तपाईँहरूलाई देख्दा जनताले सुरक्षित महसुस गर्नुपर्दछ। तपाईँहरूलाई देख्दा जनताले हाम्रा रक्षकहरू आए भन्ने ठान्नुपर्दछ, ताकि लौ आयो कता भागौँ के गरौँ यस्तो हुनु हुँदैन। कोही घडी फुकालेर खल्तीमा हालेर लुकाउन थाल्ने, कोही सिक्री लुकाउन थाल्ने, यस्तो अवस्था नहोस्। तपाईँहरूले राम्रो काम गर्नुभएकोमा र प्रशंसित हुनुभएकोमा म धन्यवाद भन्न चाहन्छु। हामी कसैले पनि जनप्रतिनिधिले वा जनप्रतिनिधि नभएका पनि राज्यको कोषबाट अलिकति पनि हामी पारिश्रमिक खान्छौँ भने हामीले बुझ्नुपर्दछ हामी जनताका सेवक हौँ।
जनताले उठाएर जम्मा गरेको पैसाबाट जसले जीविका चलाएको छ त्यो जनसेवक हो, त्यो राष्ट्रसेवक हो। ओहदाको कुरा छोडिदिनुहोस्। त्यसकारण म भन्छु, म जनताको प्रतिनिधि हुँ भनेको जनताको सेवक हुँ, म देशको सेवक हुँ। देश र जनताको हितको रक्षा गर्ने, त्यसलाई सम्वर्धन गर्ने मेरो पहिलो काम हो। त्यो काम म छोड्दिनँ। त्यस ढङ्गले हामी हरेकले जनप्रतिनिधि हौँ, जनप्रतिनिधि अथवा कर्मचारी जोसुकै भए पनि हामीले पहिले हाकिम हुँ भन्ने कुरा बिर्सिनु पर्दछ। म यो ओहदाको यो ठुलो मान्छे भन्ने कुरा बिर्सिनु पर्दछ र विभिन्न तहको हामीले जिम्मा लिएका हौँला, तर हामी जनताका सेवक हौँ। हामीभित्र घमण्ड पलाउनु हुँदैन। घमण्ड पस्यो कि घमण्ड शरीरमा पसेपछि, मस्तिष्कमा पसेपछि त्यसले यसरी ओगट्छ ठाउँ कि अरू केही पनि चिज पस्न पाउँदैन। आज पास गरेर सम्मानित भएका विद्यार्थीहरूलाई, राम्रो अङ्क ल्याएका विद्यार्थीहरूलाई म सुझाव दिन चाहन्छु, तपाईँहरू अझ मेहनती हुनुहोस्, अझ विनम्र हुनुहोस्, अझ इमान्दारिताका साथ मेहनत गर्नुहोस्। म त यस्तो जान्ने, यस्तो विद्यार्थी यति ल्याएर म चाहिँ सम्मानित भएको विद्यार्थी भनेर घमण्ड गर्नुभयो भने फेरि विद्या राख्ने ठाउँ तपाईँको दिमागमा बाँकी नै रहँदैन, घमण्डले खाइदिन्छ, त्यसपछि विद्या समाप्त हुँदै जान्छ। त्यसकारण घमण्ड पस्नै नदिनुहोस्, विद्या ज्ञान पसाउने हो, नराम्रा चिज मस्तिष्कमा पस्न दिने होइन, राम्रा चिजहरू मात्रै। मैले भन्ने गरेको छु, स्टिलको जाबो दराजमा, काठको जाबो दराजमा त हामी नराम्रा कुरा राख्दैनौँ, गरगहना, पैसा, राम्रा कपडा, भ्यालुएबल चिजहरू मात्रै दराजमा राख्छौँ। काठको दराजमा त भ्यालुएबल चिज मात्रै राख्छौँ भने हाम्रो मस्तिष्क जस्तो सृष्टिको प्रकृतिको सबभन्दा उन्नत, त्यही पनि यत्रो सानो टाउको भित्र हटाएको मस्तिष्क, त्यसमा फोहोर थुपारेर, खराब विचार राखेर, आफै तनावमा आएर तनाव लिएको छ। कसलाई कसरी बिगार्ने, कसरी झुटो अफवाह सिर्जना गर्ने, कसरी झुटो अफवाह फैलाउने, कसरी झुट बोलेर कराउने, यस्ता खालका कुराहरू दिमागमा आए भने म सुझाव दिन्छु, यस्ता कुराहरूले के हुन्छ भने खराब इन्जाइम पैदा गर्छ, ब्लडमा विकृति पैदा गर्छ, डाइजेस्टिभ सिस्टममा त्यसले नकारात्मक असर गर्छ र अनेक प्रकारका रोग व्याधिहरू निस्किन थाल्छ। मान्छे तनावमा हुन्छ, झर्को फर्को गरेर बोल्न थाल्छ, रिसाएर बोल्न थाल्छ। ए रामदाई भन, के भने के अनि किन रिसाएको रामदाई, मैले त तपाईँलाई बोलाएको त, किन बोलाएको त, किन बोलाएको रिसाइदिन्छ। ऊ अर्कै संसारमा, तनावको संसारमा छ। ऊ के को तनाव हो, के को तनाव, तनाव लिँदै नल्याउँ। हिन्दीमा भन्छ एउटा, टेन्सन देने का काम है, लेने का काम नहीं भनेर। अरूले दिन खोजे पनि नलिनुहोस्, तर त्यो भनाइलाई म अलिकति सच्याउँछु, टेन्सन देने का भी चिज नहीं है, लेने का भी चिज नहीं है। टेन्सन दिन पनि नदिनुहोस् कसैलाई, लिन पनि नदिनुहोस्। कसैले दिन खोज्यो भने पनि खराब चिज किन लिने, नलिने। हामी अलिकति आफूलाई प्रसन्न चित्तमा राख्न सक्छौँ, खुसी प्रसन्न चित्तमा राखेर हामी रमाइलो जिन्दगी बिताउन सक्छौँ। जस्तो अवस्था छ त्यसमा पनि रमाउन सक्छौँ। अवस्थाले कहिल्यै कहिल्यै मान्छेलाई सन्तुष्ट बनाउन सक्दैन, जस्तै अवस्थाले पनि। धन बेसरी कमायो उसलाई अझै कमाउ कमाउ भइरहेको हुन्छ। अस्ति मैले कञ्चनपुरमा एकजना साथीलाई भेटेँ, 8वटा सब्जेक्टमा मास्टर्स गर्नुभएछ। अनि मैले सोधेँ तपाईँको अर्को काम छैन क्या हो, 8वटा सब्जेक्टमा मास्टरै गरेर बसिराख्नुहुन्छ क्या हो, 8वटा सब्जेक्टमा किन मास्टर गरे? न तपाईँ 8वटा सब्जेक्ट पढाउनुहुन्छ, न 8वटा सब्जेक्टमा एमफिल गर्नुहुन्छ, न 8वटा सब्जेक्टमा पिएचडी गर्नुहुन्छ, न 8वटा सब्जेक्टको तपाईँ ए किन 8वटा सब्जेक्टमा मास्टर्स गरे? त्यो लाग्दाखेरि पनि मेरो विचारमा लगभग त्यसरी लागिरहनु पर्ने चाहिँ अलिक हुँदैन।
त्यो प्रहरी सेनाहरूले तकमा त प्रमोसनका लागि लाउँछ अनेक उसले कामको बहादुरीबाट। यो 8वटा तकमा त भिर्ने ठाउँै हुँदैन। उत्पादनमूलक काममा जिन्दगी सीमित छ, हरेक क्षण क्षण मसिना क्षणहरूबाट जिन्दगी बनेको छ भने त्यस जिन्दगीलाई हामी अत्यन्तै होसियारी साथ सदुपयोग गर्नुपर्दछ। एक क्षण पनि हामीले खेर जान दिने होइन, जिन्दगीको एक क्षण पनि खेर जान दिने होइन। फेरि विद्यार्थीहरूले बुझ्नुहोला, पढ्नु चाहिँ काम हो, खेल्नु काम होइन भनेर पढेको पढै पढेको पढै पढेको पढै पढेको पढै भयो भने, खाने समय निकालेन भने, आराम गर्ने समय निकालेन भने त्यो विद्यार्थीले पढ्न सक्छ? खेल्ने समय निकालेन भने, खाने समय निकालेन भने, आराम गर्ने समय निकालेन भने त्यो विद्यार्थीले पढ्नै सक्दैन। त्यसकारण पढ्नु छ राम्ररी भने सन्तुलित ढङ्गले समयलाई विभाजन गर्नुपर्छ र आफ्नो तालिका कस्तो ढङ्गले चल्ने भन्ने बनाउनुपर्छ। जे होस्, आज सम्मानित हुने सबै साथीहरूलाई, सबै विद्यालयहरू, विद्यार्थीहरू, टिचरहरूलाई म धन्यवाद भन्न चाहन्छु, विद्यार्थीहरूलाई बधाई भन्न चाहन्छु। टिचरहरूको पढाइमा ध्यान नभएको भए, पढाउने कुरामा ध्यान नभएको भए विद्यार्थीले मात्रै त्यो परिणाम, त्यो नतिजा प्राप्त गर्न सक्दैनथे। विद्यार्थीले मात्रै मेहनत गरेर टिचरले क्षमतापूर्वक ज्ञान हस्तान्तरण गर्न सकेन भने पनि त्यो नतिजा आउँदैन थियो। अभिभावकले आफ्ना बालबालिकाहरूलाई उत्साहित प्रोत्साहित गर्दैनथे भने पनि त्यो नतिजा आउन मुस्किल हुन्थ्यो। म आफ्नो ठाउँमा सबैलाई, कसैलाई बधाई, कसैलाई धन्यवाद भन्न चाहन्छु र विद्यार्थीहरूलाई आगामी दिनहरू झन् झन् ठुला सफलताहरू चुम्दै जानुहोस् भन्ने शुभकामना पनि भन्न चाहन्छु। 105 वर्ष पुगेको यो महानगरपालिका, यसले वास्तवमा उल्लेख्य प्रगति गरेको छ। अहिले भर्खर पनि यहाँ चर्चा चलो, हिजो कस्तो एआईवाला कस्तो खालको विद्युत, इन्टेलिजेन्ट ट्राफिक लाइट, यो 2-4 वर्ष अगाडिसम्म सुन्न पनि नपाइने शब्द, शब्दै सुन्न नपाइने कुरा हो इन्टेलिजेन्ट ट्राफिक लाइट। यहाँ ट्राफिक लाइट यसो प्या प्या यसो रातो पहेँलो बाल्न त गाह्रो थियो भने इन्टेलिजेन्ट यो त कल्पनै गर्न गाह्रो थियो। ललितपुर महानगरले हिजो सुरु गरिसक्यो यो, अथवा हामी अगाडि बढिरहेका छौँ, अवस्था जहाँको तैँ छैन। हाम्रा दाजुभाइ दिदीबहिनीहरूको 10 वर्ष अगाडिको पहिरन र अहिलेको पहिरन फरक छ, 20 वर्ष अगाडिको खुट्टा र अहिलेको खुट्टा फरक छ, 20 वर्ष 30 वर्ष अगाडिको जुत्ता चप्पल खाली खुट्टा र अहिलेको जुत्ता फरक छ। अवस्थामा परिवर्तन आएको छ। थुप्रै अनपढ बालबालिकाहरू हिँडेका देखिन्थे, अहिले अनपढ बालबालिका हिँडेको देखिँदैन, सबै स्कुलमा छ। अवस्थामा परिवर्तन आएको छ। अब अवस्थामा परिवर्तन आउने बित्तिकै त्यसको नतिजा पनि सबै प्रकट भइसकेका हुन्छ होइन, विकृति पनि सँगसँगै छन्, जुनसुकै समाजमा पनि हुन्छ। त्यसकारण हामीले हाम्रो देशभक्ति, हाम्रो सभ्यता संस्कृति, यी चिजहरूको जगेर्ना गर्दै, राष्ट्रिय हितको जगेर्ना गर्दै, राष्ट्रलाई सधैँ स्वाभिमानी ढङ्गले अगाडि बढाउँदै गरिबी निवारण गर्नतिर अब आफूलाई केन्द्रित गर्नुपर्दछ, पछौटेपन निवारण गर्नतिर केन्द्रित गर्नुपर्दछ र सुशासनयुक्त समृद्ध नेपालको बाटोमा तीव्र गतिले अगाडि बढ्नुपर्छ। हामी विविधतायुक्त छौँ, विविध छौँ, तर यो विविधतामा एकता, सामाजिक न्याय र समानता हुनुपर्दछ सबैमा, र त्यो सामाजिक न्याय र समानतामा आधारित भएर हामी राष्ट्र निर्माणका लागि राष्ट्रिय एकता, विविधतामा एकता भनेको त्यही हो। विविधता हामीले सिर्जना गरेको चिज होइन, विविधता प्राकृतिक कुरा हो, विविधता हाम्रो मौलिकता हो, विविधता ऐतिहासिकता हो, विविधता हाम्रो इतिहास हो र एकता आजको आवश्यकता हो। परस्परमा घृणा फैलाउने कुरा, यो कुरा हाम्रो मौलिकता होइन। प्रेम र सद्भाव फैलाउने कुरा हाम्रो मौलिकता हो, करुणा फैलाउने कुरा हाम्रो मौलिकता हो।
बुद्धका देशका मानिस हामी, बुद्ध जन्मेको थलोका मानिस हामी, बुद्ध दर्शनको मुहानमा जन्मिएका हामी। तसर्थ हामीले त्यसअनुसार आफूलाई तयार गर्नुपर्दछ। ललितपुर महानगरको प्रगति देखेर म बधाई भन्न चाहन्छु। यहाँका जनप्रतिनिधिहरूलाई बधाई भन्न चाहन्छु। महानगरका सँगै प्रदेशका सङ्घका जनप्रतिनिधिहरूलाई पनि बधाई भन्न चाहन्छु कि तपाईँहरूले सफलता हासिल गर्नुभएको छ। सबैका प्रयासबाट सबैका लागि यो हाम्रो साझा सम्पदा, साझा उन्नति, साझा प्रगति हुने हो। सबैले गरेर सबैका लागि हुने हो। यसर्थ यो प्रगतिबाट मलाई खुसी लागेको छ। अझ प्रगति कहिल्यै पनि पुरा हुँदैन। प्रगतिको हाम्रो यात्रा कहिल्यै पनि टुङ्गिँदैन र हामी सन्तुष्ट भएर बस्न पनि सक्दैनौँ। हामी थप प्रगतिको चाहना राख्छौँ, थप प्रगतिका लागि प्रयास गर्छौँ। यस दिशामा महानगरले आगामी दिनमा अझ ठुल्ठुला सफलताहरू प्राप्त गर्दै जाओस्, मेरो धेरै धेरै शुभकामना छ। र हामी सबै आज यस कार्यक्रममा सहभागी हुन पाएका छौँ। सबैको तर्फबाट म खुसी व्यक्त गर्न चाहन्छु।
र उपमेयरज्यूहरू, महानगरपालिकाका उपप्रमुखज्यू लगायत वडाध्यक्ष मित्रहरू, जनप्रतिनिधि साथीहरू, महानगरपालिकालाई मार्ग दर्शन गराउनुहुने हाम्रा सल्लाहकार सरहरू लगायत यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण कर्मचारी मित्रहरू र मिडिया साथीहरू, सुरक्षाकर्मी साथीहरू लगायत सबैलाई मेरो हार्दिक नमस्कार, जोजोलप्पा। सबैभन्दा पहिला म यहाँहरू सबैलाई महानगरपालिकाको 106औं ह्याप्पी बर्थडेको उपलक्ष्यमा यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहे। अब पूर्व वक्ता सम्माननीय प्रधानमन्त्री लगायतले ललितपुर महानगरपालिकाले भए गरेका काम कुरोको छरपष्ट रूपमा व्याख्या गरिदिनु भयो, तसर्थ मलाई सहज भएको छ। यहाँहरू सबैलाई धन्यवाद। र आजको यस कार्यक्रममा पुरस्कृत हुनुहुने सबैलाई पनि मेरो अन्तस्करणदेखि नै उहाँहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहे। यसमा मैले भन्नै पर्छ, ललितपुर महानगरपालिकाको छविलाई यो स्तरमा ल्याउनुको निमित्त ललितपुर महानगरपालिकाको प्रहरी प्रभागका प्रमुख सीताराम हाछितुज्यूको नेतृत्वमा जुन महानगरको चाहिँ प्रहरीहरू सक्रिय भएर लागेको छ, तसर्थ आज उहाँहरूलाई हामीले प्रशंसा पत्र दिन पाएकोमा म औधी खुसी छु। तपाईँलाई चाहिँ कङ्ग्रेचुलेसन्स वन्स एगेन। र अन्य पुरस्कृत हुनुहुनेहरू सबैलाई पनि म हार्दिक धन्यवाद, कङ्ग्रेचुलेसन्स र शुभकामना व्यक्त गर्न चाहे। हुन त अहिले सम्मान्यज्यूले एकदमै हँसिलोसँग, एकदमै राम्रोसँग ललितपुर महानगरपालिकाले गर्दै आएको काम कुरोको चाहिँ व्याख्यात्मक टिप्पणी गर्नुभयो, त्यसको निमित्त सम्मान्यज्यूलाई धेरै धेरै धन्यवाद। अब म धेरै कुरा भन्दिनँ, हामीलाई हतार पनि भइसकेको छ। म थोरै कुरा भनेर मेरो भाषण म टुङ्ग्याउँछु। सबैभन्दा पहिला यहाँहरूलाई एउटा जानकारी गराउन चाहन्छु। यो हाम्रो भवन बनिरहेको छ। यहाँहरूलाई चाहिँ अलि अचम्मित होला, what is this, यो कन्स्ट्रक्सन, यो भीमकाय निर्माण कार्य के हो भनेर यहाँहरूले चाहिँ सोधखोज गर्नुहुन्छ होला। यो चाहिँ महानगरपालिकाको ब्लक बी भवन हो। यो भवन यसमा दुईटा बेसमेन्ट छ, लगायत गर्दाखेरि यसमा चाहिँ 53,000 इनबिल्ट एरिया छ। यो भवन अब अर्को 12-14 महिनामा सिद्धिन्छ र त्यसपछि म आउटगोइङ मेयर लगायत चाहिँ हामी यहाँ चाहिँ बाँकी अवधिमा यहाँ भवनमा बस्छौँ। र यो भवन सम्पन्न भइसकेपछि अहिले हाम्रो सेवाहरू यो ललितपुर महानगरपालिकाको यत्रतत्र स्क्याटर भइरहेको छ, छरिएको छ र सेवाग्राहीहरूलाई चाहिँ साह्रै गाह्रो परिरहेको छ। तसर्थ यो भवन बनिसकेपछि हाम्रो जति पनि सेवा प्रवाह गरेका शाखा, महाशाखा, प्रशाखाहरू छन् त्यो सबै नै ल्याएर चाहिँ हामी एउटै महानगरको प्रेमिसेसभित्रबाट सेवा प्रवाह गर्छौँ र कुनै पनि सेवाग्राही महानगरको यो प्रेमिसेसभन्दा बाहिर जानु पर्दैन, यहीँबाट सेवा प्रवाह हुन्छ। र पुरानो भवन र नयाँ भवनको बिचमा चाहिँ एउटा हामी पुल राख्दैछौँ, ब्रिज राख्दैछौँ जोड्नको निमित्त। बस यो भवन चाहिँ यही हो। तसर्थ यसको मैले यहाँहरूलाई छोटकरीमा जानकारी गराएँ। यसको कन्स्ट्रक्सन निकै राम्रो भइरहेको छ। 8.5 अन the Richter स्केलको सेस्मोलोजिकल डिजाइनमा चाहिँ यो बनिरहेको छ। तसर्थ 72 सालको भूकम्पसम्म आउँदाखेरि it does not affect anything, यसले चाहिँ खराब गर्दैन। बस यति कुरा मैले यहाँलाई जानकारी गराएँ। अब मैले एउटा दुईवटा कुरा म चाहिँ यहाँ उल्लेख गर्न चाहेँ। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो अन्तस्करणदेखि नै र ललितपुर महानगरपालिकाको तपाईँ सम्पूर्ण जनताहरूको तर्फबाट म उहाँलाई बारम्बार धन्यवाद भन्न चाहन्छु र मैले जतिपटक भेट्छु मैले उहाँलाई धन्यवाद भन्न चाहिँ छोडेको छैन। कारण के त भन्दाखेरि मैले भन्ने गरेको थिएँ कि यो सम्पदा क्षेत्र बनाउँदाखेरि सार्वजनिक खरिद ऐन 2063 नलगाउनुहोस्, यसले चाहिँ मन्दिर बन्दैन, मन्दिर बिगार्छ। यसले ठेक्का पाउनुको निमित्त लो बिड गर्छ, ठेक्का पाइसकेपछि त्यो मिस्टर ठेकदार मोबिलाइजेसन एडभान्स खल्तीमा हालेर घुम्न जान्छ र त्यो मन्दिर चाहिँ बन्दैन। तसर्थ सम्माननीय प्रधानमन्त्रीज्यू, एकचोटि मैले उहाँलाई चाहिँ भेटेँ, उहाँले मलाई ल नगरपिता तपाईँलाई 8 मिनटको टाइम छ भन्नुभयो। हास हजुर भने, 8 मिनट भनेको त 42 मिनट पुगेछ। उहाँले पनि मजासँग सुन्नुभयो, मैले पनि मजासँग भने र त्यसको अन्तर्य भनेको चाहिँ यो सम्पदा क्षेत्र बनाउनको निमित्त टेन्डर गर्नु हुँदैन, टेन्डर गर्यो भने यो सम्पदा सखापै हुन्छ। तसर्थ सम्माननीयज्यू, मैले उहाँलाई भने यदि तपाईँले ललितपुर महानगरपालिकामा कुनै पनि मन्दिर टेन्डर गराउनुहुन्छ भनेदेखि म छुनै दिन्न, मैले यो उहाँलाई भने। नभन्दै पाटनको चाहिँ सबैभन्दा ठुलो मन्दिर देगु तलेजुको चाहिँ त्यो बनाउनको निमित्त टेन्डर गर्यो। त्यसपछि मैले चाहिँ म कुनै हालतमा पनि छुन्न दिन्न भने र त्यो टेन्डर चाहिँ क्यान्सल भयो। र त्यही अवस्थामा त्यो अब त्यसपछि हामीले यसलाई चाहिँ बनाउनको निमित्त सम्माननीय प्रधानमन्त्रीज्यूबाट त्यही बेला it took around 8-9 months, 8-9 महिना लाग्यो। तर सम्माननीय प्रधानमन्त्रीज्यूको पहल कदमीमा यो सार्वजनिक खरिद ऐन 2063 अन्तर्गत बसेर एउटा चाहिँ उहाँले कार्यविधि बनाइदिनु भयो कि 72 सालको भूकम्पले नासिएको मासिएको मठ मन्दिर सम्पदा बनाउनुको निमित्त 10 करोड रुपियाँसम्मको निमित्त टेन्डर गर्नु पर्दैन भनेर उहाँले बनाइदिनु भयो। मैले त्यही ललितपुर महानगरपालिकाले त्यही कुरालाई टिपेर त्यसैको आधारमा सम्माननीय प्रधानमन्त्रीज्यू हामीले यहाँ महानगरभित्र बनाउनु पर्ने सम्पूर्ण मन्दिरहरू बनाइसक्यौँ। अब कुनै पनि बाँकी छैन, सबै डन सिद्धियो। हामीले भीमसेन मन्दिर बनायौँ। We didn't take even 2 rupees from the federal government. त्यो बेला यो कार्यविधि आएको थिएन। तसर्थ हामीले चाहिँ चन्दा उठाएर महानगरपालिकाको सहयोगमा चाहिँ बनायौँ। यस्तै हामीले बालकुमारी मन्दिर बनायौँ, त्यसमा पनि हामीले गभर्मेन्टसँग 2 रुपियाँ पनि लिएनौँ। त्यो मन्दिर पनि A1 छ। क्वालिटीमा कुरा गर्ने हो भनेदेखि यी मन्दिरहरू यो सम्पदा प्रेमी भन्नेहरूको चाहिँ जन जिब्रोमा झुन्डिरहेको छ कि सबैभन्दा राम्रो मन्दिर यिनी नै हुन् भन्ने चाहिँ छ। तसर्थ यो सब जति पनि कामहरू छन् ती कामहरू गर्नको निमित्त सम्माननीय प्रधानमन्त्रीज्यूको तर्फबाट जुन कार्यविधिको व्यवस्थापन गरियो त्यसको निमित्त म तपाईँहरू पनि सबैको तर्फबाट उहाँलाई चाहिँ म पुनः पनि धन्यवाद ज्ञापन गर्न चाहेँ। अब एउटा अलिकति दुःखको कुरा छ। दुःखको कुरा भनेको चाहिँ सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले सम्भवतः एकै दिन रानी पोखरी र बुङ्गमतीको चाहिँ रातो मच्छिन्द्रनाथको मन्दिरको चाहिँ एकै दिन शिलान्यास गर्नुभएको थियो। अब सुख दुःख गरेर रानी पोखरी त सिद्धियो, तर मच्छिन्द्रनाथको मन्दिर चाहिँ अहिलेसम्म सिद्धिएको छैन। त्यो मन्दिर अहिलेसम्म पनि नसिद्धिनुको कारण स्थानीय उपभोक्ता समिति दोषी होइन, स्थानीय जनता दोषी होइन र महानगर पनि दोषी होइन। कारण सम्माननीय प्रधानमन्त्रीज्यूले व्यवस्थापन गरिदिनु भएको जुन कार्यविधि छ, पुनर्निर्माण प्राधिकरणको विघटन पश्चात त्यो कार्यविधि पनि विघटन भयो। त्यसपछि त्यो मन्दिर बनाउँदै गर्दा म्याद थप गर्नु पर्यो। म्याद थप गर्न कोही माइका लाल अगाडि सरेन। कहाँ टेकेर म्याद थप गर्ने, उहाँहरूको प्रश्न यही छ। तसर्थ हालसालै मात्र पनि हामी यसमा चाहिँ घनीभूत रूपमा लाग्यौँ। हाम्रो प्रमुख प्रशासकीय अधिकृत रेखा दास श्रेष्ठ म नगएको भनेको कहाँ कतै पनि छैन, तरै पनि यसको चाहिँ टाइम एक्सटेन्सन भइसकेको छैन। तर हामीले के विचार गर्यौँ भने गत वर्षको रातो मच्छिन्द्रनाथको जात्रापछि, जाउलाखेलमा भोटो जात्रापछि मूर्ति लगेर मच्छिन्द्रनाथको बुङ्गमतीमा राख्दाखेरि त्यो मन्दिरमा राख्नुपर्छ भन्ने चाहिँ हाम्रो टार्गेट थियो। त्यो टार्गेट मिट गर्नको निमित्त यदि हामीले नेपाल सरकार पुरातत्व विभागसँग अथवा गुठी संस्थानसँग पैसाको याचना गर्न गयो भनेदेखि पुरा हुँदैन। तसर्थ हामी आफैले यसको व्यवस्थापन गर्नुपर्छ भनेर ललितपुर महानगरपालिकाले 1 करोड रुपियाँ राख्यौँ। तर अघि भनेकै म्याद थप नभएको कारणले गर्दाखेरि त्यो 1 करोडमा 2 रुपियाँ पनि खर्च भएन। उपभोक्ता समितिको म्यादै थपेन, हुँदाखेरि त्यो काम चाहिँ भएन। र यो वर्ष हामीले चाहिँ 80 लाख रुपियाँको चाहिँ व्यवस्थापन गरेका छौँ र यसको निमित्त अझ पनि त्यो म्याद चाहिँ थपेको छैन। सम्मान्य प्रधानमन्त्रीज्यू, सम्भवतः यहाँले चाहिँ हस्तक्षेप गर्नै पर्छ। यदि नगरेको अवस्थामा चाहिँ मलाई जहाँसम्म लाग्छ त्यहाँ कसैले त्यो रिस्क लिनेवाला चाहिँ छैन। कहाँ टेकेर त्यो उपभोक्ता कमिटीको चाहिँ म्याद थप गर्ने भन्ने नै उहाँहरूको भनाइ छ। तसर्थ यो कुरालाई चाहिँ हाम्रो तर्फबाट पनि मैले त अति घनीभूत रूपमा भन्न मिल्ने कुराहरू सबै भनिरहेको छु, तरै पनि त्यो काम चाहिँ फत्ती नभइरहेको अवस्थामा सम्माननीय प्रधानमन्त्रीज्यूको तर्फबाट यसमा चाहिँ हस्तक्षेप गर्नै पर्छ। होइन भने अब राजो मच्छिन्द्रनाथको मूर्ति अस्ति 29 गते हाम्रो तहबालमा ल्याइसकेको छ, उत्तरायणमा ल्याइसकेको छ। अब निकट भविष्यमै जात्रा पर्व सुरु हुन्छ। रथयात्रा पश्चात जाउलाखेलमा भोटो जात्रा भइसकेपछि त्यो मूर्ति लगेर चाहिँ पुनः पनि पातीबास गर्नु पर्यो भने यसको अवस्था नेपाल सरकारले ठेक्न गाह्रो पर्छ। सबै जनताहरू चित्त दुखाएर बसिरहेका छन्, सबै मान्छेहरू चाहिँ म कहाँ कति डेलिगेसन आयो कति डेलिगेसन आयो, तर म चाहिँ सेफ साइडमा छु, किनभने त्यसको निमित्त चाहिने बजेटको व्यवस्थापन मैले गरिदिएकै छु, महानगरले गरिदिएकै छ। तसर्थ we are in safe side. तर अहिलेको जुन अवस्था छ, पुनः पनि यो मूर्ति बुङ्गमतीको पातीमा पातीबास गराउनु पर्ने अवस्था भयो भने यसको अवस्था चाहिँ धेरै गाह्रो पर्छ। त्यसलाई सम्हाल्न यहाँ कोही माइकालालले सक्नेवाला चाहिँ छैन। तसर्थ अहिले हामीले अस्ति यो पुस महिना भनेको फासफुस रे, कुनै राम्रो काम गर्नुहुन्न रे, तसर्थ पुस महिना आउनुभन्दा अगाडि नै हामीले चाहिँ त्यहाँ क्षमा पूजा गरेर काम अगाडि बढाइसकेका छौँ। तर विधिवत तवरले काम बढाउनुको निमित्त म्याद बढ्नु पर्यो। म्याद बढिसकेपछि हामीले व्यवस्थापन गरेको जुन रकम छ त्यो रकम प्रयोग गरेर चाहिँ त्यो मन्दिरको लगभग अहिले 80-82% काम सम्पन्न भइसकेको छ। बाँकी काम सम्पन्न गरेर आगामी रथयात्रा पश्चात मूर्तिलाई चाहिँ मन्दिरमा चाहिँ राख्न पाउनै पर्छ, कुनै पनि हालतमा, by hook or by crook it must be done भन्ने चाहिँ मेरो भनाइरह्यो। बस यति कुरा मैले यहाँसम्म निवेदन गरेँ। अब अर्को एउटा कुरा पनि मैले यहाँहरू समक्ष भन्नै पर्छ। हामी कहाँ ग्वार्कोमा चाहिँ इन्टरसेक्सन फ्लाइओभर बनिरहेछ। अब त्यो कहिले सिद्धिने होला? लगभग 30 महिना लाग्ने रहेछ। अनि हामीले नै स्टडी गरायौँ, महानगरपालिकाले नै स्टडी गराए अन्तर्गत एउटा चाहिँ सात दोबाटो, अनि अर्को चाहिँ चापागाउँ जाने बाटो र अनि एकान्त कुनामा चाहिँ अन्डरपास, त्यहाँ चाहिँ 12 वर्षको रथयात्रा गर्नुपर्ने हुनाले त्यहाँ फ्लाइओभर डज not work, अन्डरपासको व्यवस्थापन छ। यति चारवटा फ्लाइओभरको निमित्त हामीले अध्ययन गरायौँ र these projects are feasible भनेर हामीले नेपाल सरकारलाई पठायौँ र नेपाल सरकारले चाहिँ अलिकति तुनामुना गरेर ग्वार्कोको काम चाहिँ सुरु गर्यो। तर त्यो ग्वार्कोको काम सुरु गर्दै गर्दा त्यसको रिपर्केसन ट्राफिक व्यवस्थापन यति अस्तव्यस्त भइरहेछ कि कुरा गरेर साध्य नै छैन। कोटेश्वरसम्म र यसको चाहिँ हाम्रो भ्यालीभित्र पुरै अस्तव्यस्त छ। तसर्थ बाँकी अब त तिनवटा बनाउनु बाँकी छ। अघि भने जस्तै सात बाटो, चापागाउँ जाने बाटो र एकान्त कुनामा अन्डरपास। यो तिनवटा बनाउँदाखेरि एउटा फ्लाइओभर बनाउन 30 महिना लाग्ने, तिनवटा बनाउँदाखेरि त 30 त्यहाँ 90, 12 आसन 96 भनेपछि लगभग 8 वर्ष त लाग्ने रहेछ नि त। तसर्थ ललितपुर महानगरपालिकाको तर्फबाट म सम्माननीय प्रधानमन्त्रीज्यूलाई एउटा प्रस्ताव म पेश गर्न चाहन्छु। यो तिनटै फ्लाइओभरहरू एकैचोटि सम्भवतः एउटै कन्ट्र्याक्टमा बनाऊ, टेन्डर गरौँ। एकैचोटि यसको कन्स्ट्रक्सन ड्युरेसन भनेको 30 30 30 होइन, एउटा 30 अथवा एउटा 32 35 कति लाग्छ, तर 30 त्यहाँ 90 होइन, एउटै कन्स्ट्रक्सन ड्युरेसनको प्रोजेक्ट बनाएर टेन्डर गरौँ। र टेन्डर गर्दाखेरिको अवस्थामा हामी सम्मान्य प्रधानमन्त्रीज्यूलाई म आश्वस्त पार्न तुल्याउन चाहन्छु, चाहियो भने म लिखितमा पनि दिउँला कि त्यो तिनवटा प्रोजेक्टमध्ये एउटा प्रोजेक्ट, एउटा पुल बनाउन ललितपुर महानगरपालिकाले फाइनान्स गर्छ। तर कन्डिसन चाहिँ तिनवटा एकैचोटि बन्नुपर्छ। 30 महिनामा तिनवटा project have to be completed, होइन भने नो। तिनचोटि गर्ने, चारचोटि गर्ने भन्यो भनेदेखि चाहिँ we are not interested. बस यो कुरा मैले सम्मान्य प्रधानमन्त्रीज्यूलाई चाहिँ सविनय अनुरोध गरेँ। आशा छ हामीले आउँदो बजेट मेकिङ प्रोसेसमा चाहिँ यसको निमित्त बजेटको व्यवस्थापन गर्न पाऊँ भन्ने कुरा चाहिँ मैले सामान्यज्यूलाई चाहिँ विशेष अनुरोध गरेँ। अब एउटै कुरा बाँकी छ, त्यो भनेको चाहिँ हामी ललितपुर महानगरपालिका नेपालको सबैभन्दा सफा सहर बनाउन चाहन्छौँ। डिजास्टर रिस्क रिडक्सनमा हामी सबैभन्दा अब्बल हुन चाहन्छौँ र यसको प्रोसेसमा हामी निकै अगाडि बढिरहेका छौँ। सम्भवतः यो चाहिँ निकट भविष्यमा मिट हुन्छ होला, हामीले प्राप्त गर्न सक्छौँ होला। तर हामीलाई एउटा कुराले चाहिँ ज्यादै लाज लगाइरहेको छ, त्यो भनेको चाहिँ धापाखेलको बाटो। वडा नम्बर 23 र 24 धापाखेल, त्यहाँको जुन बाटो छ त्यो बाटो चाहिँ सङ्घीय सरकारको बाटो हो। न हामीले त्यहाँ एउटा किला ठोक्न पाइन्छ, न हामीले त्यहाँ चाहिँ कुनै किसिमको एउटा सानो उद्धार गर्न, मर्मत सर्मत गर्न पाइन्छ, because the tender has been awarded to the contractor, तर काम भइरहेको छैन। त्यहाँ चाहिँ मलाई दायाँ बायाँको घरधनीहरू चाहिँ हामीले मुआब्जा पायौँ भने हामी घर छोड्न तयार छौँ भनिरहेको छ, तर नेपाल सरकारले मुआब्जा दिइरहेको छैन। तसर्थ यो ललितपुर महानगरपालिकाको निमित्त ज्यादै नै अप्ठ्यारो परिस्थिति रहिरहेको हुनाले सङ्घीय सरकारको तर्फबाट त्यहाँ चाहिँ मुआब्जा वितरण गरेर त्यो बाटो चाहिँ छिटोभन्दा छिटो त्यसलाई चाहिँ सुधार गर्न अति वाञ्छनीय छ। यदि होइन नेपाल सरकारले चाहिँ बाटो बनाउन हामीसँग पैसा छैन, धेवा मरु भन्ने हो भने ठिक छ, मुआब्जा चाहिँ दिइदिउँ, बाटो बनाउने जिम्मा महानगरलाई दिउँ, हामी गर्छौँ। यो ज्यादै नै लाज लाग्दो भइसक्यो, धेरै नै वर्ष भइसक्यो। म पहिलोपटक वडा अध्यक्ष मेयर हुँदाखेरि त्योभन्दा अगाडिदेखिको अवस्था छ, अहिले पनि यथास्थितिमै छ, कुनै किसिमको इम्प्रुभमेन्ट चाहिँ भएको छैन। तसर्थ यो विषयमा चाहिँ मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई विशेष तौरले प्रस्ताव प्लस हाम्रो सहभागिताको सन्दर्भ पनि मैले कोट्याएँ। अब अन्तमा आजकल चाहिँ इन्टरनेसनल म्युजिक डे भनेर त्यो अलिक काल्पनिक तौरको हामीलाई चाहिँ चित्तै नबुझ्ने किसिमको ज्याज म्युजिक के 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 म्युजिक भनेर चाहिँ अन्तर्राष्ट्रिय म्युजिक डे भनेर चाहिँ सेलिब्रेसन गरिन्छ। तर ललितपुर महानगरपालिकामा हाम्रो पाटन दरबार क्षेत्र छ, त्यसको सबैभन्दा नाम कहलेको राजा सिद्धि नरसिंह मल्ल हो। उहाँ चाहिँ गीतकार, भजन गाउनुहुने, नाच्नु पनि हुने अति विख्यात राजा मल्ल राजा हुनुहुन्छ। र उहाँले आजभन्दा लगभग 400 वर्ष अगाडिदेखि ज्येष्ठ पूर्णिमाको दिनमा उहाँले चाहिँ म्युजिक डेकै रूपमा उहाँले ललितपुरमा चाहिँ एउटा साङ्गीतिक प्रोग्रामहरूको आयोजना गर्दै आइराख्नु भएको छ र त्यसको चाहिँ हामीसँग छरपष्ट रूपमा त्यसको प्रमाणहरू छन् भने आजभन्दा 300-400 वर्ष अगाडिदेखि त्यो दिनलाई तत्कालीन राजाले मनाउँदै आइरहेको सन्दर्भमा अब गएर हामीले चाहिँ त्यसलाई नेपाल सरकारको तर्फबाट नेपालको म्युजिक डे अर्थात् नेपालको साङ्गीतिक दिन भनेर हामीले त्यसलाई चाहिँ किन घोषणा नगर्ने? त्यसको निमित्त ललितपुर महानगरपालिका सम्माननीय प्रधानमन्त्रीज्यूका हामी प्रस्ताव पठाउँछौँ। आशा छ सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ यसलाई एकदमै सकारात्मक रूपमा लिएर आउँदो ज्येष्ठ पूर्णिमाको दिनमा, त्यो दिनलाई चाहिँ नेपालको सबैभन्दा लङ्गेस्ट डे भन्छ, सबैभन्दा लामो दिनमा गनिन्छ, त्यो दिनमा चाहिँ यसको घोषणा भयो भने मलाई जहाँसम्म लाग्छ तत्पश्चातदेखि यो साङ्गीतिक दिन नेपालिज नेसनल म्युजिक फेस्टिभलको रूपमा चाहिँ हामी त्यसलाई चाहिँ मनाउन पायौँ भने मलाई जहाँसम्म लाग्छ यो अति नै उत्तम हुन्छ, अति नै राम्रो हुन्छ। र यसको ललितपुर महानगरपालिका जसलाई चाहिँ अघि सम्मान्यजीले भन्नुभयो जस्तै यहाँ त हरेक दिन जात्रा पर्व हुन्छ। अहिले नै अघि यतैबाट चाहिँ म्युजिक बजार जानेहरू देखियो। तपाईँ हामी एकछिन पाटन दरबार स्क्वायरमा बसौँ त एकैछिनमा त्यहाँ म्युजिक आइपुग्छ, के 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 आइपुग्छ। तसर्थ यहाँको ठाउँलाई चाहिँ अति सुहाउँछ। तसर्थ यसको श्री गणेशाय नमः ललितपुर महानगरपालिकाको यही आजकै दिनबाट हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्दै गर्दा आगामी ज्येष्ठ पूर्णिमाको दिनमा चाहिँ यसको घोषणा भइदियो भने अति उत्तम हुन्छ भन्ने कुरा मैले चाहिँ सम्माननीयज्यूलाई चाहिँ विशेष रूपमा अनुरोध गरेँ।